गैर आवासीय नेपाली सङ्घ अन्तर्गत रहेको नेपालको काठमाडौँको मूलपानी स्थित इन्डोर प्र्याक्टिस ग्राउन्ड बनाउनको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएले आजभन्दा करिब 1.5 वर्ष अगाडि तत्कालीन अध्यक्ष श्री चन्द्रबहादुर रोका तथा क्यानका प्रतिनिधि बीच एउटा सम्झौता भएको थियो। त्यसपछि उहाँको सम्झौता अनुसार गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएले जुन चाहिँ इन्डोर प्र्याक्टिस मैदान बनाउनको लागि विभिन्न खालका च्यारिटी प्रोजेक्टहरू, त्यसै गरी खेलाडीहरूको जर्सी बेच्ने कार्य पनि गर्दै आएको हो। र त्यसै सन्दर्भमा निर्माण समिति सदस्य सन्तोष प्रसाईज्यूले अब यो आगामी मे 30 तारिकमा बर्दुबईको मुसल्ला टावर स्थित एउटा हलमा हामीले Satya Swarup live concert in Dubai 2014 एउटा कार्यक्रम लिएर तपाईँहरू सामु आउँदैछौँ। त्यसैको लागि यो यहाँहरूसँग हामीले यो छोटो सानो प्रेस मिट पनि राखेका थियौँ। पत्रकारज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु त्यो संयोजन समितिको तर्फबाट। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएका अध्यक्षज्यूलाई उहाँको यो अमूल्य समय दिएर यहाँ यो प्रेस मिटमा उहाँ उपस्थित जनाइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रम संयोजन समिति संयोजक सन्तोष प्रसाईज्यूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रम मूल थिम के हो, यो कार्यक्रम हामी किन गर्न लागेका छौँ र यो कार्यक्रमभित्र लुकेका कुराहरू के के हुन् भन्ने बारेमा यस कार्यक्रमका संयोजक, कार्यक्रम सञ्चालन समिति संयोजक सन्तोष प्रसाईज्यूले नै यसलाई चाहिँ अलिकति विस्तृत रूपमा उहाँले प्रश्न पार्नुहुनेछ र उहाँलाई यो प्रश्न पारिदिनु हुनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद गोपालज्यू। विशेष गरी कार्यक्रम संयोजक भन्दा अलिकति मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर अलिक पहिला त्यो क्ल्यारिफाई गर्छु। म चाहिँ यो Satya Swarup live in Dubai concert जुन हामी गर्न गइरहेछौँ त्यो कार्यक्रमको मात्रै संयोजक, यो इन्डोर क्रिकेट ग्राउन्ड टोटल उसको संयोजक चाहिँ हाम्रो अहिलेको मध्यपूर्व संयोजक गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व संयोजक श्री चन्द्र रोकाजी हुनुहुन्छ। विशेष गरी यो 2012 फोर्थ क्वार्टरतिरको कुरा हो। त्यो बेला चाहिँ नेपाली क्रिकेटहरूसँग कुरा गर्ने क्रममा क्रिकेट टिमहरूसँग र अहिलेको कोचसँग कुरा गर्ने दशनायकसँग कुरा गर्ने क्रममा उहाँहरूले के आवश्यक छ भन्ने कुरा गर्दाखेरि नेपालीहरूले यत्रो इन्फ्रास्ट्रक्चरको अभावका साथ पनि त्यो क्रिकेटमा यति राम्रो गरिरहेछन् र पनि अझै राम्रो गर्नलाई के चाहिन्छ भन्ने कुरा गर्दाखेरि अझै राम्रो गर्नलाई इन्डोर क्रिकेट प्र्याक्टिस ग्राउन्ड भयो भने अझै राम्रो हुन्छ भन्ने कुरा उहाँहरूले गरिसकेपछि कसरी हामीले मद्दत गर्न सकिन्छ भनेर एउटा मन्थन गरियो, छलफल गरियो हाम्रो साथीहरूसँग, युएमा बसेका साथीहरूसँग। उहाँहरूसँग छलफल गर्ने क्रममा चाहिँ एउटा निष्कर्ष के निक्ल्यो भनेदेखि ल हामी एउटा यो प्रोजेक्टलाई अन गरौँ, अन गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ भनेदेखि कसरी हामीहरूलाई पूर्ति गर्न सकिन्छ भन्ने ठुलो छलफलका साथ हामीले एभरेस्ट इन्टरनेसनल होटल दुबईमा चाहिँ हामीले एउटा कार्यक्रम आयोजना गरिकन एउटा 21 सदस्यीय इन्डोर क्रिकेट ग्राउन्ड मूल समिति गठन गरेका थियौँ र त्यो समितिले के निर्णय गर्यो भनेदेखि अब हामी चाहिँ यो इन्डोर क्रिकेट ग्राउन्ड बनाउने हाम्रो युएको तर्फबाट, युएका नेपाली लगायत विश्वभरमा रहेका नेपालीहरूको तर्फबाट एउटा इन्डोर क्रिकेट ग्राउन्ड बनाउने, जसको कारणले गर्दा हाम्रो खेलाडीहरू बर्खाको बेला पनि घरमा बस्नु नपरिकन क्रिकेट खेल्नलाई अथवा प्र्याक्टिस गर्नलाई मौका पाउँछन् भन्ने हिसाबले हामीले त्यो प्रोजेक्ट लियौँ। अनि त्यसपछि हामी क्यानसँग गएर एक किसिमको सम्झौता पत्र पनि हस्ताक्षर गरेका छौँ। हाम्रो तत्कालीन गैर आवासीय नेपाली सङ्घ युएका अध्यक्ष चन्द्र रोकाज्यूको अध्यक्षतामा, चन्द्र रोकाज्यूको लिडरसिपमा चाहिँ त्यहाँ एउटा प्रोग्राम आयोजना भयो र त्यो प्रोग्राममा चाहिँ क्यानसँग एउटा एग्रिमेन्ट साइन भयो। त्यो एग्रिमेन्टमा चाहिँ हामीले के गर्यौँ भनेदेखि हामी युएका नेपालीहरूको तर्फबाट विश्वभरमा रहेका नेपालीहरूसँग संयोजन गरी अथवा सहकार्य गरी हामी त्यहाँ इन्डोर क्रिकेट ग्राउन्ड बनाउने भन्ने एग्रिमेन्ट गऱ्यौँ र त्यो एग्रिमेन्ट अनुसार चाहिँ हामी अगाडि बढ्यौँ। अब त्यसपछि हामीले त्यो क्रिकेट ग्राउन्ड बनाउन बजेट हाम्रो करिब 62देखि 65 लाखको बजेट आयो। त्यो 62देखि 65 लाखको बजेट कसरी पुर्याउने भन्ने कुरामा चाहिँ हामीले निकै छलफल गर्दाखेरि हामीले दुई तिनवटा चारवटा कुरालाई चाहिँ हाइलाइट गऱ्यौँ। नम्बर वान हामी कसरी म्याक्सिममभन्दा म्याक्सिमम पैसा कलेक्ट गर्न सकिन्छ यो प्रोजेक्टको लागि भनेर अगाडि बढ्दाखेरि एउटा हामीले नेपाली क्रिकेट राष्ट्रिय टिमको चाहिँ जर्सी सेट, जर्सी, टी सर्ट भयो, क्याप भयो र ट्राउजर यो बनाएर बेच्ने योजना बनायौँ। अनि त्यसमा योजना बनाउनुको साथसाथै हामी तुरुन्तै त्यो काममा चाहिँ लागिहाल्यौँ र हामीले UAE, Oman, Qatar, Saudi, Kuwait लगायतका देशहरूमा चाहिँ हामीले जर्सी पठायौँ र त्यो जर्सीबाट हामीलाई राम्रै रकम सङ्कलन गर्न सफल भयो हामीसँग। अनि साथै यो एउटा रह्यो। अर्को रह्यो हामीले साङ्गीतिक कार्यक्रम गर्ने भन्ने एउटा योजना गऱ्यौँ। अनि साङ्गीतिक कार्यक्रम पनि हामीले एउटा योजना गऱ्यौँ अबुधाबीमा र अलाइनको दुईवटा सहरमा चाहिँ साङ्गीतिक कार्यक्रम आयोजना गऱ्यौँ। राजेश पायल राईज्यू लगायतका वरिष्ठ नेपालका वरिष्ठ कलाकारहरू आउनुभयो। नेपालीहरू माझमा क्रिकेट सम्बन्धी एउटा अभियानै चलायौँ। अर्को रह्यो हामीले विभिन्न देशमा रहेका इन्टेलेक्चुअल व्यक्तित्वहरूसँग चाहिँ हामीले सम्पर्क गरी उहाँहरूसँग कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्दाखेरि उहाँहरूले विभिन्न विभिन्न तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई यो बारेमा चाहिँ जानकारी दिँदाखेरि उहाँहरूले पर्सनल्ली डोनेसन दिनुभयो। जस्तै शेष घलेज्यूले डोनेसन दिनुभयो, दुबईबाट हाम्रो मोहन शर्माज्यूले डोनेसन दिनुभयो, यस्तै कतारबाट दिनुभयो, यस्तै ओमानबाट दिनुभयो। यसरी हामीले डोनेसन कलेक्ट गर्दै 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 आज आएर चाहिँ हामी करिब 42 लाख रुपियाँदेखि 45 लाख रुपियाँको चाहिँ एउटा फन्ड, कन्फर्मेसन फन्ड चाहिँ हामीले रेडी गर्न सकेका छौँ। भन्नाको मतलब मैले कन्फर्मेसन फन्ड किन यहाँ जोडेको भनेदेखि कति अब अहिले हामीसँग कति 10-12 लाख रुपियाँ क्यास आउन बाँकी छ, तर कमिटमेन्ट छ। जस्तै शेष घलेज्यूले कमिट गर्नुभएको छ, उहाँले आजभोलि नै कुन बेला चाहिन्छ मलाई त्यहाँ खबर गर्नु भनेर भन्नुभएको छ। उहाँ हामीले अहिले कन्स्ट्रक्सन तुरुन्तै चालु नगरेको हुनाले उहाँको पैसालाई पनि किन अहिले युज गरिराख्ने, कन्स्ट्रक्सन चालु गर्ने बित्तिकै हामी उहाँसँग पैसा लिने भनेर उहाँसँग त्यो गरिरहेछौँ। त्यस्तै गरी अब दुबईमा पनि एउटा कार्यक्रम गरौँ। अस्ति अलाइन र अबुधाबीमा साङ्गीतिक कार्यक्रम भयो, दुबईमा एउटा सानो साङ्गीतिक कार्यक्रम गरेर चाहिँ अलिकति पैसा जुटाउँ भन्ने हिसाबले चाहिँ हामीले दुबईमा एउटा कार्यक्रमको आयोजना गऱ्यौँ। त्यो कार्यक्रम नेपालका वरिष्ठ द्वय गायक सत्यराज आचार्य र स्वरूपराज आचार्यलाई दुबईमा यो कार्यक्रमको बारेमा मैले पर्सनल्ली उहाँहरूलाई सुनाउँदाखेरि उहाँहरू एकदम एक्साइटमेन्टका साथ ल यस्तो नोबल कजको लागि चाहिँ हामी कसरी कहिले कहाँ कतिखेर आउनुपर्छ र विश्वमा के खालको मेसेजहरू पुर्याउनुपर्छ हामी नेपालीहरूको नाम अघि बढाउनको लागि, त्यसको लागि हामी पछि पर्ने छैनौँ भनेर सत्यजीले मसँग कन्भर्सेसनमा कुरा गर्दाखेरि उहाँले चाहिँ त्यस्तो सपोर्ट दिइसकेपछि हामीलाई अझ यो कार्यक्रम गर्नलाई एउटा हौसला मिल्यो। अनि हामीले ल त्यसो भएदेखि हामी तुरुन्तै एउटा टिम बनाएर चाहिँ हामी काम गर्छौँ भनेर चाहिँ हामीले वर्कआउट गर्न सुरु गऱ्यौँ। र वर्कआउट गर्ने क्रममा चाहिँ हामी अहिले दुबईको मुसल्ला टावर, दुबईको कोर मानिने बर्दुबईमा चाहिँ एउटा मुसल्ला टावर भन्ने बिल्डिङमा ग्राउन्ड फ्लोरको एउटा फ्लोर प्रोग्राम हलमा चाहिँ हामीले सत्य स्वरूप लाइभ इन दुबई भनेर चाहिँ एउटा मुसल्ला टावरमा चाहिँ एउटा लाइभ कन्सर्ट गर्ने तयारीमा छौँ। र त्यो कन्सर्ट चाहिँ हाम्रो मे 30 को दिन हामीले गर्ने भएका छौँ। र नेपालमा पनि आज यही कन्सर्ट सम्बन्धी एउटा प्रेस रिलिज रहेको थियो, जसमा नेपालका सबै मुख्य समाचार का समाचार पत्र अथवा अनलाइन समाचारहरूले यस न्युजलाई कभर गरेका थिए। कान्तिपुरदेखि लिएर नागरिक, काठमाडौँ पोस्ट, त्यसपछि अनलाइन खबर, हिमालयन टाइम्स, कान्तिपुर टिभी, यिनीहरू सबैले चाहिँ आजको यो काठमाडौँमा पत्रकार। अब यहाँ कुरा रह्यो दुबईमा कार्यक्रम गरिन्छ अनि काठमाडौँमा किन पत्रकार सम्मेलन, अलिकति कस्तो कस्तो सुनिन्छ सुनिन चाहिँ। तर बेसिकली यो गर्नु खोजेको चाहिँ मेन काम र कारण चाहिँ के हो भनेदेखि हामीले जहिल्यै कार्यक्रम गर्छौँ तर त्यो कार्यक्रम किन गरियो र कार्यक्रमको उद्देश्य चाहिँ हामीले अलिकति हामीभित्र लिमिटेड बनाउँछौँ जस्तो लाग्यो। अनि यो क्रिकेटलाई हामीले गर्नुपर्ने, हामीले अहिले आज सरकारले गर्न सकेको छ छैन त्यो आफ्नो ठाउँमा चाहिँ सरकारको योजनाहरू होला होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो मेसेज चाहिँ वर्ल्ड वाइड जाओस्, त्यो मेसेज वर्ल्ड वाइड गइसकेपछि चाहिँ अरू देशमा पनि यस्ता किसिमका कार्यहरूलाई चाहिँ एक किसिमको प्रोत्साहन मिल्छ होला र यो कार्यले गर्दाखेरि अरू अरू हाम्रो नेपाली क्रिकेट विकासको लागि फन्ड जम्मा गर्न सकिन्छ होला भन्ने उद्देश्यका साथ विश्वभरि मेसेज दिनको लागि चाहिँ हामीले यो पत्रकार सम्मेलन आयोजना गऱ्यौँ आज काठमाडौँमा र त्यही दिन आज हामीले दुबईमा पनि पत्रकार सम्मेलन आयोजना गऱ्यौँ। र यसलाई सक्दो प्रचार प्रसार गरिदिनु हुनको लागि म आदरणीय उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रममा हामीलाई विभिन्न स्पोन्सरहरूले सहयोग गर्नुभएको छ, जस्तै विशेष गरी नमस्ते टुरिज्म एन्ड ट्राभल उहाँले हामीलाई विशेष प्लेटिनियम स्पोन्सरको रूपमा सहयोग गर्नुभएको छ। यस्तै अल अन्सारीले गर्नुभएको छ, मदरल्यान्ड क्लिनिङ सर्भिसले, एयर अरेबिया, युए एक्सचेन्ज, याके नेती, सेन्चुरी रिमिट, हामी स्पिड रिमिटसम्म पनि कुरा गरिरहेका छौँ, हामी वाल स्ट्रिटसम्म पनि कुरा गरिरहेका छौँ। उहाँहरूले पनि हामीलाई यो चाहिँ चाँडै कन्फर्मेसन दिन्छु भनेर भन्नुभएको छ। यस्तै अरू अरू अल रजब कार्गो उहाँलेसँग पनि हाम्रो कुरा भइरहेछ। उहाँहरूले पनि हामीलाई चाहिँ 2 दिन जति टाइम दिनुहोस्, हामी तपाईँहरूलाई कन्फर्मेसन दिन्छौँ भन्नुभएको छ। त्यसैले गर्दा यस कार्यलाई चाहिँ सहयोग गर्नुहुने विशेष हामीसँग मिडिया पार्टनर samyantra.com, www.samyantra.com, जस्तै प्रवासी अनलाइन रेडियो, जस्तै गरी the Nepali voice, यी यस्ता अनलाइन मिडियाहरूले पनि हामीलाई विशेष सहयोग, किनभने यो कार्यक्रम नै एउटा देशभक्ति कार्यक्रम भन्छु म, देशलाई चाहिँ देशको नाम चाहिँ संसारसम्म पुर्याउने खालको कार्यक्रम रहेकोले गर्दाखेरि सबैजनाको ध्यान आकर्षण यस कार्यक्रममा भएको छ। त्यसैले फेरि पनि म सम्पूर्ण आदरणीयहरूलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने कार्यक्रममा आइदिनुहोस्। कार्यक्रममा आउन भ्याउनु भएन भने यो कार्यक्रम सम्बन्धी प्रचार गरिदिनुहोस्। हामीसँग 50 दिराममा हामीले यो कार्यक्रमको टिकट बेच्दैछौँ। तर तपाईँहरूलाई यति भन्दै भन्दै पनि म के भन्न चाहन्छु भने यो कार्यक्रमबाट उठेको जति पनि पैसा हुन्छ हामी एकदम पारदर्शीका साथ तपाईँहरूको साथमा, तपाईँहरूको सामुन्नेमा हामी कति पैसा उठ्यो र के भयो र कति हामीले लगानी गर्न सक्यौँ यहाँबाट सानो प्रयासबाट, र त्योभन्दा पनि ठुलो कति प्रचार गर्न सक्यौँ यो क्रिकेटको बारेमा भन्ने कुरा हामी चाँडै नै यो कार्यक्रम पश्चात डिस्क्लोज गर्नेछौँ। यति भन्दै म सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म यस विशेष कार्यक्रम सत्यस्वरूप लाइभ इन दुबईमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै, अब फेरि पनि आउन सक्नुभयो भने वेल एन्ड गुड, आउन सक्नु भएन भने पनि कृपया यसलाई प्रचार गरिदिनु होला, आफ्नो फेसबुकमा स्ट्याटस बनाइदिनु होला, आफ्नो विभिन्न मिडियामा विभिन्न साथीहरूलाई ट्याग गरिदिनु होला। यो पोस्टर हामी यो पोस्टर आजैदेखि मिडियामा पनि, अनलाइन मिडियाहरूमा पनि रिलिज गर्दैछौँ। यति भन्दै तपाईँहरूलाई फेरि पनि आइदिनु भएकोमा र यस कार्यक्रमलाई महत्त्व दिइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथ तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सन्तोष प्रसाईजी, कार्यक्रम संयोजक हुनुहुन्छ यस कार्यक्रमको। हामी आगामी 30 मेका दिन यही हल, अहिले हामी जहाँ प्रेस मिट गरिरहेका छौँ त्यही हलबाट यहाँहरूलाई कार्यक्रम देखाउने जमर्को गर्नेछौँ। यहाँहरूको सहयोग हामीप्रति रहनेछ, सद्भाव हामीप्रति रहनेछ भन्ने हामी आशा गर्न चाहन्छौँ यो संयोजन समितिको तर्फबाट। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएका अध्यक्षज्यू पनि यो प्रेस मिटमा यहाँ हुनुहुन्छ। उहाँबाट आफ्नो यस कार्यक्रमप्रतिको सहयोग, सद्भाव, त्यसै गरी यो सम्भवतः यो प्रोजेक्ट पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएबाट नै सुरुवात भएको हुनाले र वर्तमान अध्यक्षज्यू यहाँ भएको हुनाले उहाँप्रति पनि म यो जिज्ञासा राख्न चाहन्छु, यो कार्यक्रमप्रतिको उहाँको भूमिका र सहयोगको सम्बन्धमा उहाँलाई छोटो आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोपालजी। हाम्रो यस मूलपानी इन्डोर क्रिकेट ग्राउन्ड निर्माण सहयोगार्थ आयोजना गर्न लागि सत्यस्वरूप लाइभ इन दुबई 2014मा विशेष गरेर गैर आवासीय नेपाली सङ्घ युएईको तर्फबाट सर्वप्रथम त यो पत्रकार सम्मेलनमा सहभागी भइदिनु भएकोमा सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने यहाँहरूले यी हामीले गर्न लागेका, विगतमा गरेका र गर्न लागेका कुराहरूलाई जनताका सामने अथवा प्रत्यक्ष नेपाली प्रत्येक नेपालीहरूलाई पुर्याउने जुन अभिभारा यहाँहरूले वहन गर्नुभएको छ, साँच्ची नै भन्ने हो भने यो विदेशको भूमिमा पनि आफ्नो जागिर र आफ्नो व्यस्तताका बावजुद पनि यहाँहरूले जुन सेवा र सहयोग नेपालीहरूका बिचमा प्रदान गर्दै आउनुभएको छ, यो वास्तवमा धेरै वर्णन योग्य छ। उहाँहरूलाई धेरै धन्यवाद दिनैपर्छ। आगामी दिनहरूमा पनि हामीले यस्ता किसिमका धेरै कुराहरूको आशा र अपेक्षा राखिरहनेछौँ। र मैले यो सत्यस्वरूप लाइभ कन्सर्ट इन दुबईको विषयमा त हाम्रो यस कार्यक्रमका संयोजक श्री सन्तोष प्रसाईज्यूले सबै कुरा प्रकाश पार्नुभएको छ र गैर आवासीय नेपाली सङ्घ युएईको अध्यक्षको तर्फबाट सम्पूर्ण युएईमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो विनम्र अनुरोध यो छ कि यो 30 मेका दिन हुन गइरहेको यो बर्दुबईको अलमुसल्ला टावरको हलमा हुन गइरहेको यस कार्यक्रममा प्रत्यक्ष रूपमा उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्यताका साथ सफल पारिदिनु हुनलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरूले र सम्पूर्ण पत्रकार तथा आम नेपाली जनसमुदायहरूले यो कार्यक्रम सफल बनाउनलाई प्रत्यक्ष अप्रत्यक्ष आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र यो युएईमा बस्ने नेपालीहरूको साझा अभियान यो नेपालको इन्डोर क्रिकेट प्र्याक्टिस ग्राउन्डलाई सफल बनाउनको लागि यहाँहरू सबैबाट सहयोगको आशा राख्दै मेरा शब्द, मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।